विगतका लगानी सम्मेलनमा भएका प्रिपरेसनहरू है, कस्ता कस्तालाई चाहिँ इन्भाइट गर्ने र को सम्भावित लगानीकर्तै हो भन्ने कुरो त पहिला खुट्याउनै पर्ने हुन्छ कि।
अँ, अँ, उम्, हो,
यस्तो बेलामा त के भन्छ भने यो जात्रा हो, आइदेऊ भनेपछि ए काठमाडौँमा गएर त्यहाँको हावापानी पनि अलिअलि इन्जोय गरौँ न भनेर आउनेहरूको सङ्ख्या पनि हुनसक्छ होइन।
अँ, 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 अँ,
त्यतापट्टि ध्यान नदिइकन जेन्युइन किसिमको लगानीकर्ताहरू हुन् भन्ने कुरो पत्ता लगाइसकेपछि उहाँहरूलाई दिनुपर्ने फ्यासिलिटीहरू के हुन् त पहिले सुरुमा नै
अँ, अँ, अँ,
निश्चित गरेर गर्न सकियो भनेदेखि कार्यान्वयन हुनसक्छ भन्ने चाहिँ हुन्छ।
अँ, अँ,
तर यहीँनिर एकजना हङकङको एउटा निम्रोद भन्ने फार्मास्युटिकल उद्योगको निमित्त भनेर यहाँ चाहिँ लगानी गर्ने भनेर आयो, यहीँ पुँजी उठायो, 60 70 80 करोड रुपियाँ कति लिएपछि टाप ठोकेर हिँड्यो।
अँ, छ, अँ,
विगत यस्तो पनि छ होइन। त्यसो भएको हुनाले सबैभन्दा पहिला त हामी आफै गम्भीर हुनु पर्यो।
अँ,
जे प्रतिज्ञा गरेका छौँ त्यो अनुसार चाहिँ हामीले सुविधा दिनलाई प्रतिबद्ध छौँ र दिन्छौँ भन्ने कुराको ग्यारेन्टी हुनु पर्यो कि है।
उम्, उम्, उम्,
त्यसमा चाहिँ यहाँ आर्जन गरेको विधिवत सम्मतको ऊ चाहिँ कानुन सम्मत ढङ्गले बाहिर लिएर जानलाई पनि बाधा अडचन हुनु हुँदैन भन्ने पनि माग हुन्छ। किनभने यहाँ त जुवा खेल्न आउने त होइनन् उनीहरू, नाफै गरेर जाने हुन्।
अँ, उम्,
नाफा गरेकाहरूले पनि एउटा एउटा खोट लाएर हिँड्ने परिस्थिति बनाएको छ।
उम्,
यद्यपि त्यो पहिलो जाने श्रीमतीले श्रीमानलाई खोट लाए जस्तै होला नि त, यहाँ अब लगानी गर्नु परेन होइन।
उम्,
त्यसो भएपछि यहाँ चाहिँ वातावरण छैन भनेर हिँडिदिनलाई त सहिलो भयो, त्यतापट्टि होइन।
उम्,
तर अझै पनि एउटा कुरा अघिल्लो मन्त्रीले चाहिँ प्रतिबद्धता जनाएका थिए, त्यो भनेको के भने र यो लगानी सम्मेलन हुनुभन्दा अगाडि हामी चाहिँ मुलुकको क्रेडिट रेटिङ गर्छौँ, त्यो त अत्तोपत्तै छैन नि त होइन।
उम्, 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 अँ, छैन, अँ,
त्यो नभइन्जेलसम्म लगानीकर्ताहरूलाई जोखिम कति हो भनेर खुट्याउनको निमित्त समस्या रहने नै गर्छ।
अँ।